नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, लोकसेवा सम्बन्धी तयारीको लागि आज मैले माटो सम्बन्धी विषयवस्तु तयार गरेको छु। नेपालमा उपलब्ध माटोको प्रकारहरू र त्यो माटोहरू कुन कुन क्षेत्रमा पाइन्छ, त्यो माटोहरू के के मिलेर बनेको हुन्छ र कस्तो कार्यको लागि उत्तम हुन्छ भन्ने विषयवस्तु आजको भिडियोमा जानकारी हुन्छ। त भिडियो अन्तिमसम्म हेरिदिनु होला र तपाईले लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनुको लागि मैले अनुरोध गरेँ। अब सबैभन्दा पहिले हेर्नुहोस् पाँगो माटो। पाँगो माटो तराई प्रदेश र बेसीमा पाइने नदीले थुपारेको माटो र बालुवामा कुहिएको झारपातहरू मिसिएकोलाई पाँगो माटो भनिन्छ। तराई प्रदेशमा र बेसीमा नदीहरूले थुपारेर ल्याउँछ, नदीसँगै माटो बालुवा र कुहिएको झारपातहरू हुन्छ, त्यो माटोलाई नै चाहिँ पाँगो माटो भनेर भनिन्छ। पाँगो माटोमा सामान्यतया चुन, फस्फोरस र पोटास तत्त्व पाइने गर्छ र पाँगो माटो नगदे बाली र कृषि कार्यको लागि अति उत्तम माटो पनि मान्ने गरिन्छ। नगदे बालीको लागि, कृषिका लागि पाँगो माटो एकदमै उत्तम मानिन्छ। त्यस्तै दोस्रोमा बलौटे पत्थरिलो माटो रहेको छ। बलौटे माटोको बारेमा हेरौँ। बलौटे माटो नेपालको भाबर प्रदेशमा, भित्री मधेसमा र चुरे पहाडमा बलौटे माटो पाइने गर्छ। बलौटे माटोमा बालुवा, कंकड र पत्थरहरू मात्रै हुने गर्छन्। बलौटे माटो बालुवा, कंकड, पत्थर हुन्छ। कुनै पनि खेतीका लागि यो माटो अनुपयुक्त हुन्छ, किनकि यसमा पौष्टिक तत्त्वहरू केही नहुने, बालुवा कंकड मात्रै हुने हुनाले बलौटे माटो खेतीपातीका लागि अनुपयुक्त मानिन्छ र यो माटोको उर्वरा शक्ति पनि अति कम हुने गर्छ। उर्वरा शक्ति पनि कम हुन्छ, खेती उत्पादन यसमा प्राय हुँदैन। तेस्रो माटो रहेको छ रातो फुस्रो माटो। रातो फुस्रो माटो। रातो फुस्रो माटो पाइने स्थान भनेको महाभारतका ठाडा भिरहरूमा टुक्रिएको चट्टानमा। महाभारतका ठाडा भिरहरू हुन्छन्, भिरहरूमा चट्टान टुक्रिएको ठाउँमा रातो पहाड हुन्छ, पहाड फुटेको ठाउँमा रातो माटो देखिन्छ, त्यो माटो नै रातो फुस्रो माटो हो। रातो फुस्रो माटोमा चाहिँ चुन, नाइट्रोजन र फस्फोरस प्रचुर मात्रामा पाइने गर्छ। चुन बढी पाइने गर्छ रातो फुस्रो माटोमा। कृषिको यो रातो फुस्रो माटोमा चाहिँ फलफुलको लागि चाहिँ उपयुक्त मानिन्छ। नाइट्रोजन र फस्फोरस धेरै मात्रामा पाइने हुनाले रातो फुस्रो माटो फलफुलको लागि मात्रै उपयुक्त माटो मानिन्छ। अब चौथोमा रहेको छ तलैया माटो। काठमाडौँ उपत्यकामा भएको माटो पनि तलैया माटो नै हो। उपत्यकामा ताल सुकेर बनेको माटोलाई तलैया माटो भनिन्छ। काठमाडौँ उपत्यकामा पहिले ताल थियो, त्यो सुक्यो भन्ने विश्वास गरिन्छ। ताल सुकेर माटो बन्छ भने त्यो माटोलाई तलैया माटो भनिन्छ। तलैया माटो पनि प्रशस्त सडे गलेको झारपातहरू मिलेर बनेको हुन्छ। तालमा भएका एक्वाटिक प्लान्ट्सहरू जम्मै सडे गलेपछि तलैया माटो बन्ने गर्छ र यो माटोको रङ कालो हुन्छ र यो माटोमा जुनसुकै प्रकारका बालीहरू पनि राम्रो उब्जाउ गरिन्छ। कृषि क्षेत्रका लागि उपयुक्त माटो मानिन्छ तलैया माटो। र पाँचौँ नम्बरमा रहेको छ हाम्रो हिमाली माटो। हिमाली माटो भनेको हिम नदीले थुपारेको माटो हो। यसमा बालुवा, कंकड, पत्थर आदि मिलेर बनेको हुन्छ। हिमालमा हिम नदीले थुपारेको माटोलाई हिमाली माटो भनिन्छ। खास गरी नेपालको भित्री र उच्च हिमाली क्षेत्रको फेदीमा यस्तो प्रकारको माटो पाइन्छ। हिमनदी बग्ने नेपालको ठाउँहरूमा चाहिँ हिमाली माटो पाइने गर्छ। हावापानी ठन्डा र सूक्ष्म हुने तथा माटोको गहिराई एवं दैनिक जैविक पदार्थ कम हुने हुँदा यो माटोको उर्वरा शक्ति न्यून हुन्छ। यसमा चाहिँ हावापानी एकदम चिसो र माटोको गहिराई र जैविक पदार्थ पनि यसमा कम हुने हुन्छ। हिउँमा बगेर आएको जैविक पदार्थहरू केही पनि हुँदैन, त्यसैले यसको उर्वरा शक्ति न्यून हुने गर्छ। तर यो माटोमा मकै, जौ, आलु र फापर जस्ता बाली मात्रै लगाइने गर्छ। हिमाली क्षेत्रमा लगाइने बालीहरू हुन् मकै, जौ, आलु, फापर, यो चाहिँ लगाइने गर्छ हिमाली माटोमा। र अब हामी वनतर्फ गयौँ।
वन हेर्नुहोस्, सन् 1998 को सर्वेक्षण अनुसार नेपालमा 39.6% वन रहेको डाटा रहेको छ। हाल चाहिँ वन क्षेत्र 44.6% रहेको छ। नेपालको तराई क्षेत्रको वन प्रति वर्ष 1.3% को दरले विनाश हुँदैछ। एक वर्षमा 1.3% वन क्षेत्र विनाश हुँदैछ। त्यस्तै विश्वको वन सम्पत्तिको वनस्पतिको नेपालमा 1.02% मात्रै छ। विश्वमा रहेका वनमध्ये नेपालमा रहेको वनको प्रतिशत 1.02 मात्रै रहेको छ। अब वनका प्रकारहरूमा हेरौँ हामी। वनका प्रकारहरू उष्ण प्रदेशीय सदाबहार जङ्गल पहिलो नम्बरमा छ। यो चाहिँ तराई, भावर, दुन र चुरे पर्वतमा पाइने वन हो, जुन 1200 मिटरसम्मको उचाइमा यो वन पाइने गर्छ। यो वनमा रुखहरू अग्ला, मोटा, बलिया र सधैँ हरिया, एभरग्रिन प्लान्ट भन्ने गर्छ, सधैँ हरिया रुखहरू हुने गर्छन्। र यो चारकोसे झाडी चितवन राष्ट्रिय निकुञ्जमा उष्ण प्रदेशीय सदाबहार जङ्गलको चारकोसे झाडी पाइने गर्छ। र यसमा यस्तो प्रकारको वनमा पाइने भनेका साल, सिसौँ, खैर र सिमलहरू पाइने गर्छन्। र उष्ण प्रदेशीय सदाबहार जङ्गलमा पाइने जीवजन्तु हात्ती, गैँडा, बाघ, भालु र मृग पनि पाइने गर्छ। त्यस्तै दोस्रोमा रहेको छ हाम्रो समशीतोष्ण पतझर जङ्गल। समशीतोष्ण पतझर जङ्गलको बारेमा हेरौँ। समशीतोष्ण पतझर जङ्गल पाइने क्षेत्र भनेको चुरेको माथिल्लो भाग र महाभारतको तल्लो भागमा पाइने गर्छ। यो नेपालमा 1200 मिटर उचाइदेखि 2100 मिटर उचाइसम्ममा पाइने गर्छ समशीतोष्ण पतझर जङ्गल। यसमा रहेका रुखहरू पनि अग्ला, मोटा, कडा र नरम हुन्छन् भने यसमा खस्रेको वन, भोजपत्र, खोटेसल्ला आदि वनस्पति पाइने गर्छन्। यो वन उष्ण प्रदेशीय सदाबहार वनभन्दा कम गुणस्तरको मानिने गरिन्छ। तेस्रोमा राम्रो रहेको छ समशीतोष्ण सदाबहार कोणधारी जङ्गल, कोनिफेरस फरेस्ट भन्ने। कोन आकारको हुने हुनाले यसलाई कोनिफेरस फरेस्ट पनि भनेको हो। क्रिसमस ट्री जस्तो कोन आकारको हुन्छ, किनकि यो माथिल्लो हिउँ क्षेत्रमा पाइने गर्छ। हिउँमाथि हिउँ पर्दाखेरि यो यसको हाँगाहरू नभाँचियोस् भनेर यस्तो कोन टाइपको हुने गर्छ। हिउँ यसको माथिल्लो भागमा पर्छ र यताउताबाट हिउँ चिप्लिएर गइहाल्छ, बिचको हाँगामा हिउँ जम्न पाउँदैन। र महाभारतको माथिल्लो भागमा, पर्वतको माथिल्लो भाग र हिमाली पर्वतको तल्लो भागमा समशीतोष्ण सदाबहारी वन पाइने गर्छ। यस 2101 मिटर उचाइदेखि 3300 मिटरसम्मको उचाइमा यो वन पाइने गर्छ। वर्षैभरि चिसो हुने र हिमपात भइरहने हुँदा रुखका पातहरू कोण जस्तै चुच्चो परेका हुन्छन्। र यसमा पाइने वनस्पतिहरू भनेको लतिसपत्र, देवदार वनस्पतिहरू पाइने गर्छ। र अर्को रहेको छ लेकाली वन वा घाँसे मैदान। लेकाली वनस्पति र घाँसे मैदानको बारेमा। लेकाली वनस्पति 3300 मिटरदेखि 5000 मिटरसम्म उचाइमा पाइने गर्छ। लेकाली वनस्पतिमा पाइने वनस्पतिहरू उत्तिस भयो, लेक पिपल भयो, धुपी सल्ला, लेउधुपी आदि पाइने गर्छन्। यो 5000 मिटरको उचाइभन्दा माथि हिउँ पर्ने हुँदा यहाँ वनस्पतिहरू उम्रिन नसक्ने भएकोले हिउँ अड्न भिरालो ठाउँमा पाइन्छ। 5000 भन्दा माथि उचाइमा अरू वनस्पतिहरू केही हुन नसक्ने भएको कारणले गर्दा यो चाहिँ भिरालो भागमा वन अड्किनको लागि, हिउँहरू अड्किनको लागि भिरालो भागमा हुने उम्रिने गर्छ। उम्रिन र हुर्कन नसक्ने यस्तो ठाउँमा उम्रेका लेउ र झ्याउलाई टुन्ड्रा वनस्पति र शीत मरुभूमिको वनस्पति पनि भनिन्छ। यसलाई टुन्ड्रा वनस्पति भनेर पनि भनिन्छ। एकदम सानो आकारको हुन्छ, धेरै चिसो ठाउँमा यो वनस्पति पाइने गर्छ। आजको लागि माटो र वन सम्बन्धीको विषयवस्तु जानकारी यति नै। बाँकी जानकारी हामी अर्को विषयवस्तुको साथमा अर्को भिडियोमा आउनेछौँ।
तपाईहरू च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो ट्रिकी वर्ल्ड युट्युब च्यानलमा लोकसेवा तयारीको विभिन्न कक्षाहरू, विभिन्न विषयवस्तुहरू समेटिन्छन्। कृपया च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हवस् त, धन्यवाद।